मेलम्ची खोलाको यो पानी जस्तै प्राकृतिक स्रोतमाथि आदिवासी जनजातिको कस्तो र कति अधिकार हुने भन्ने कुरा महत्त्वपूर्ण राजनीतिक विषय बनेको छ, जसको प्रभाव नयाँ संविधान बन्ने काममा पक्कै देखा पर्नेछ। प्राकृतिक स्रोतको उपयोगलाई लिएर कतिपय ठाउँमा नगद माग गरिएको छ भने कतिपय ठाउँमा स्रोत उपयोग गर्ने बाँकी जनताको अधिकारमाथि अवरोध पुर्याइएको छ। यो खोलाको पानी जस्तै प्राकृतिक स्रोतमाथि कसको कति अधिकार हुनेछ त? आजको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ। आज हामी मेलम्चीमा छौँ। यो कार्यक्रम तयार हुँदै गरेको यो ठाउँको केही पछाडि मेलम्ची खोलाको पानी बगिराखेको छ। यहाँको पानी कुनै दिन राजधानीको तिर्खा मेट्न पुग्नेछ, तर त्यो काम पुरा हुने दिन भने वर्षौं पर पर सर्दै गइरहेको छ। त्यसको एउटा कारण हो यो खोलाको पानीमाथि मेलम्चीवासीको अधिकारको दाबी। त्यस्तो दाबी पुरा गर्न पटक पटक राखिने माग अनि त्यसबाट हुने निर्माण कार्यमा अवरोध। खोला, नदी, जङ्गल, पानी जस्ता प्राकृतिक स्रोतमाथि कसको कति अधिकार हुने त? आज हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ पासाङ शेर्पा, जो सभासद हुनुहुन्छ र आदिवासी जनजाति महासङ्घका अध्यक्ष हुनुहुन्छ, र अर्का सहभागी हुनुहुन्छ सूर्यनाथ उपाध्याय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व प्रमुख, जलस्रोत मन्त्रालयका पूर्व सचिव र प्राकृतिक स्रोतमाथिको अधिकार सम्बन्धी कानुनका ज्ञाता। अनि मेलम्चीमा तयार हुँदै गरेको आजको यो कार्यक्रममा सहभागी हुन 200 भन्दा धेरै यहाँका स्थानीय सर्वसाधारण सबैलाई मैले देखाएको छु। यहाँहरू सबैलाई म एकपटक फेरि स्वागत गर्छु आजको साझा सवालमा। पहिलो खण्ड छलफल सुरुवात गर्छौँ मेलम्चीको पानीमाथिको अधिकारको बारेमा। एकदमै संक्षिप्त जवाफको अपेक्षा राख्छु तपाईँहरू दुईजना सहभागीबाट। पासाङ शेर्पाज्यू, यो मेलम्ची परियोजना वर्षौँ पर सरेको सरे गर्नुको खास कारण के हो?
मेलम्ची परियोजना, खानेपानीको परियोजना आफैमा पर सर्नुको एउटा मूल कारण त मलाई लाग्दछ राज्यबाट गरिने सबै कामहरूको हामीले सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ अनियमितताका कुराहरू। त्यसमा स्थानीय जनताको सहभागिता, स्थानीय जनताको अधिकार सुनिश्चित, स्थानीय जनताको सहमति, यी कुराहरू यिनै कारणले चाहिँ यो समयमा हुन नसकेको भन्ने लाग्दछ मलाई।
थप कुराकानी तपाईँबाट पछि पनि लिन्छु। पहिलो प्रश्नको एकदम संक्षिप्त जवाफ अपेक्षा गर्छु। सूर्यनाथ उपाध्यायज्यू, के कारणले मेलम्चीको यो परियोजना वर्षौँ वर्ष पछि सर्दै सर्दै गयो होला?
कुनै पनि परियोजना बनाउनको लागि सरकारसित चाहिँ पहिलो कुरा त त्यो परियोजनाको योजना कस्तो हो त्यसको अध्ययन हुनु पर्यो, कुन प्रक्रियाबाट त्यसलाई बनाउने त्यो प्रक्रियाहरूको निर्धारण गर्नु पर्यो। यसमा चाहिँ स्थानीय जनताको सहभागिताको पनि प्रश्न छ, तर त्यो मात्रै होइन, त्यसको लागि आर्थिक स्रोतको आवश्यकता र अरू विभिन्न कारणहरूले गर्दाखेरि भनेको टाइममा चाहिँ सबै कुरा जुटिहाल्न चाहिँ सक्दैन, त्यसले गर्दाखेरि अलिकति अबेला लाग्छ।
त्यसो भए म सहभागी तपाईँहरूकोमा पनि आउँछु। यो परियोजना तपाईँहरूको ठाउँको खोला जो पानी बगिराखेको छ, यो पानी राजधानी पुग्ने भनिएको वर्षौँ भयो, तर त्यो परियोजना बन्न सकिराखेको छैन। तपाईँहरूलाई चाहिँ के लाग्छ, किन होला यो परियोजना पुरा हुन नसकेको जस्तो? कसैले आफ्नो विचार राखिदिनुहुन्छ?
नमस्कार, मेरो नाम बालकृष्ण चालिसे हो, म मेलम्चीवासी हुँ। सरकारले एउटा योजना बनाएर त्यसलाई चाहिँ अलिकति कडाइका साथ लागू गर्नुपर्ने। यहाँका स्थानीयवासीले धेरै खालको अपेक्षा पनि गर्छन्, कति उनीहरूलाई अन्याय नपर्ने गरी एउटा योजना बनाइसकेपछि त्यसलाई चाहिँ कडाइका साथ लागू गर्न सक्नुपर्ने, त्यो नसक्नु हो। त्यसपछि गएर अब स्थानीयवासीहरूले पनि आवश्यकताभन्दा बढीको चाहिँ अपेक्षा गर्नु पनि जस्तो लाग्छ मलाई।
जस्तो राजधानीका वासी केहीले चाहिँ कस्तो पनि आरोप लाउँछन् भने मेलम्चीको स्थानीय वासीले बारम्बार फरक फरक माग राखिदिनाले अप्ठ्यारो पर्यो, परियोजना बन्न गाह्रो भयो भन्छन् नि, त्यो सत ठिकै हो? त्यसो भए
सरकारले पहिला न्यायोचित ढङ्गबाट के के चाहिँ उनीहरूलाई सुविधा दिनुपर्छ भन्ने कुरो किटान गरिसकेपछि त्योभन्दा नथप्नुपर्ने हो।
यसमा तपाईँहरूको आफ्नो थप विचार राख्ने इच्छुक कोही हुनुहुन्छ सहभागी?
मेरो सुन्तली लामा।
भोटसिपा सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा पर्छ। यो मेलम्ची खानेपानी जुन परियोजना छ त्यो परियोजनामा चाहिँ महिलाहरूको त्यति सहभागिता देखिँदैन।
त्यसले गर्दा परियोजना पुरा नभए हो त?
हजुर। अनि अब एक दुईजनालाई काम लगाएको छ, त्यो काम लगाएको पनि दिदीबहिनीहरूको गुनासो छ, हामीलाई तलब दिएन, ठेक्कापट्टाको रूपमा दिने रहेछ, त्यो तलब चाहिँ ठेकदारीले खाने रहेछ, हामीले चाहिँ पाएनौँ भन्ने कुरा चाहिँ गुनासो सुनेको छ। त्यो कारणले गर्दाखेरि हजुर।
हस्, तपाईँको विचारको लागि धन्यवाद। अरू सहभागीले पनि हात उठाउनु भएको थियो, किन मेलम्ची परियोजना पर सर्दै गएको होला, यो विषयमा आफ्नो थप विचार राख्नलाई?
हेलम्बु गाविसको हो। मेरो नाम लानाम लामा योल्मो र मेन मुहानको क्षेत्रको इरामा बासिन्दा हुँ, म पीडित छु। गभर्मेन्टकै पक्षबाट चाहिँ यो कार्यान्वयन हुनु नसकेको भन्ने हाम्रो ठहर छ।
तर काठमाडौँमा त बेला बेलामा यहाँका बासिन्दाहरूले एकदम अवरोध माग थप्दै थप्दै लगायो हुनाले पनि बनेन भन्ने चर्चा सुनिन्छ, त्यो सत्य हो कि होइन त?
त के हो यो एकदम ठिक तपाईँले प्रश्न उठाउनुभयो। यो गलत जुन प्रचार गर्ने, जुन यस्तै अभियान गर्नेहरूले गलत मेसेज दिइरहेको छ। हामीले बारम्बार भनिरहेको छ, योभन्दा अगाडि पनि हामीले पानी दिन्न,
भनेपछि लानमजी, तपाईँहरूको खास माग चाहिँ के हो?
हामी पानी दिन्न भनेर पनि कहिले पनि भनेको छैन। पैसाको डिमान्ड पनि गरेको छैन। मुहान माथि लानु पर्यो, 4 किलोमिटर
ए, मुहान सारिदिनु पर्यो।
माथि सारिदिनु पर्यो।
किन सार्ने?
र नम्बर 1 चाहिँ हाम्रो नाम संशोधन हुनुपर्छ। हजुर
तपाईँले 4 किलोमिटर मुहान माथि सार्ने भनेर भन्नुभयो, मुहान नै सार्न मिल्छ र किन सार्ने मुहान?
हो, त्यसमा कारण के छ भने हाम्रो 600 दूरी मुहानभन्दा भित्र छ, इन्टेकभन्दा भित्र।
हवस्, धन्यवाद तपाईँको विचारका लागि। तपाईँहरूको तर्क, तपाईँहरूको आफ्नो भनाइ सुन्दाखेरि कारणहरू फरक होलान्, तैपनि प्राकृतिक स्रोत यो ठाउँको स्रोत हो यो मेलम्ची खोलाको पानी। यो पानी राजधानीमा लैजाने हो भने यो पानी प्रयोग गर्ने स्थानीय जनतालाई पनि केही फाइदा वा केही हिस्सा हुनुपर्छ भन्ने तपाईँहरूको माग होइन त?
के गर्नुपर्छ भने करको लगभग 10-11% चाहिन्छ नि हामीलाई त्यहाँ उठाएको।
त्यो पानीको करको 10-11% तपाईँहरूलाई चाहिन्छ।
यहाँ त्यो निरन्तर सन्धि सम्झौता अब सरकारले बाहिर गएर कहाँ गर्छ भने हामीलाई थाहा हुँदैन र यहाँ आउने कुरा चाहिँ निश्चित गरिदिनुपर्छ। अहिले
तपाईँको परिचय दिनुहोस् न।
मेरो गोपाल प्रसाद दुलाल, घर मेलम्ची हो मेरो।
हवस्, धन्यवाद तपाईँको विचारको लागि। सूर्यनाथ उपाध्यायज्यू, केही सहभागीहरूको सुन्यौँ, बाँकी सहभागीको म पछि पनि लिनेछु प्रतिक्रिया। उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि एउटा उदाहरणको रूपमा मेलम्ची खोलाको पानीलाई लिने हो भने केही हिस्सा हुनुपर्छ। पछिल्लो सहभागीले त भन्नुभयो 10% त्यो करको, त्यहाँ उठाइएको करको हुनैपर्छ भनेर। तपाईँको वर्षौँको लामो अध्ययनले के देखाउँछ, कति हुनुपर्छ, कसरी चाहिँ व्यवस्थित गरिनुपर्छ त यस्तो खालको स्रोत बाँडफाँड गर्दा?
कुनै पनि प्राकृतिक स्रोत उप त्यसको चाहिने प्रयोग गर्दाखेरि सरकारले कुनै प्रोजेक्ट लिएर आउँछ भनेदेखि त्यो प्रोजेक्टले के के कुरा असर पर्छ, कति थरी मान्छेलाई असर पर्छ, ती मान्छेहरूलाई चाहिँ उचित क्षतिपूर्ति र मुआवजा प्राप्त हुनुपर्छ।
त्यो भनेको 10% उहाँहरूले माग्नु भएको छ नि, त्यो हो
अब त्यो प्रतिशत भनेको एउटा खास निश्चित प्रतिशत छैन, उचित क्षतिपूर्ति पाउनुपर्छ।
भने कति हुँदा चाहिँ उचित, कति हुँदा अनुचित हुन सक्छ त?
अब कति हुँदा उचित भन्ने कुरा त अब संविधान बन्दैछ, त्यसले निदो गर्ला कति भन्ने।
एकैछिन पासाङज्यू, तपाईँहरूले त जनजाति सभासदहरूको एउटा ककस मिलेर नै यस्तो खालको प्राकृतिक स्रोतमा जनजातिको त अग्राधिकार हुनुपर्छ भनेर प्रतिवेदन नै बुझाउनु भयो। सूर्यनाथ उपाध्यायज्यूले भन्नुभएको कुरामा तपाईँहरू सहमत हुनुहुन्छ त?
म के कुरामा सहमत छु भने अब यी सबै कुराहरू सामान्यतया अब संविधान सभाले टुङ्गो लगाउला। हामी के चाहँदैछौँ भने संविधान सभाले प्राकृतिक स्रोत साधनको लाभको बाँडफाँड कसरी गर्ने त, स्थानीय जनताको चाहिँ कुरा के हुन्छ त? स्थानीय जनतालाई सोध्नुहोस्, सामान्य मल चिनी सामान्य खाना पुग्यो भने हुन्छ भनेर उसको जवाफ हुन्छ। स्थानीय किसान जनता अथवा सर्वसाधारण जनताको त्यो तहमा यसको चाहिँ मुनाफा आउँछ, यसको चाहिँ ट्याक्स इन्कमहरू चाहिँ जेनेरेट भइराखेको हुन्छ, अथवा यो खाने पानीबाट चाहिँ काठमाडौँका मान्छेले यतिका चाहिँ ट्याक्स उठाएको हुन्छन् भन्ने कुरा स्थानीय मेलम्चीको जनताले के बुझ्या हुन्छन्, अहिले बुझ्न सक्नु भएको छैन। त्यसैले गर्दाखेरि यहाँ सोध्नुभयो भने उहाँहरूले 10 भन्नु होला, 11 भन्नु होला, तर अरबौँको चाहिँ ट्याक्स उठिराखेको हुन्छ। त्यसकारण पहिलो कुरा यसको पुरा डिटेलमा चाहिँ यसको खर्च कति हुन्छ, उपलब्धि कति हुन्छ, नाफा कति हुन्छ, ट्याक्स कति उठ्छ भन्ने कुराको निर्क्योल निकालिसकेपछि तपाईँ स्थानीय जनताले सोध्न सकिन्छ। अहिले 11% भन्नुभयो, अनि राज्य सरकारले चाहिँ ल 11% भयो, एकदम सस्तो भयो, ल ल दिइहालौँ भन्यो, अनि भोलि खोज्दै जाँदा त 11%ले त स्थानीय जनतालाई त असर परेको हुनसक्छ, त्यस्तो अवस्थामा बढ्न सक्छ। त्यसो हुँदाखेरि अहिले यो होइन तपाईँलाई म एउटा स्मरण गराउन के चाहन्छु भने परियोजना सुरु गर्नुभयो, एकचोटि हुन्छ भन्यो, फेरि जनताले बुझे यो त होइन रहेछ, अरू पो बढी हुनु, हाम्रो अधिकार त बढी मात्रामा हुनुपर्ने रहेछ भन्ने बुझे, फेरि माग थप्यो।
भनेपछि त माग त बढ्दै बढ्दै जाने भयो, कहिल्यै नटुङ्गिने भयो नि त त्यसो भए त है।
अनि जनताले गलत भनेको हो भने त्यो माग थप्नै हुन्न त।
तर जनताले सही भनेको हुन्छ अनि थप्दै जाने, अनि जनताको माग उचित माग, जनताको उचित सुविधा सरकारले समयमै पहिलो पटकमै पुर्याउनु पर्दछ।
ओ सूर्यनाथ उपाध्यायज्यू, यस्तो तरिकाले माग थपिँदै जाँदा के कुनै परियोजनाहरू बन्ला?
बन्दैन, कुनै पनि परियोजना बन्दैन। यसरी हामीहरूले माग थप्दै जाने हो भने के हुनुपर्छ त भनेर सिद्धान्त के हो भनेदेखि यदि कुनै परियोजना बन्दछ र त्यसले मान्छेलाई विस्थापित गर्छ, त्यसलाई मान्छेलाई असर गर्छ भने हिजो जुन अवस्थामा थियो त्यो विस्थापित भएको अवस्थामा त्योभन्दा कम स्तरको नहोस् भन्ने हिसाबले गरिन्छ। त्यो चाहिँ नि एउटा कुरा निर्णय भइसकेपछि यसरी यति मुआब्जा दिने भन्ने कुरा भएपछि अब त्यसमा चाहिँ नि होइन मलाई मुआब्जा पुगेन, मेरो चाहिँ यति होस् भनेर यदि माग राख्दै जाने हो भने यो परियोजना मात्रै होइन, कुनै पनि परियोजना बन्दैन। तर एउटा चाहिँ नि गाइडिङ प्रिन्सिपल के हो त भन्दाखेरि स्थानीय जनता पनि त्यसबाट लाभान्वित हुन् र राष्ट्र पनि लाभान्वित होस्, त्यो चाहिँ नि यसको सिद्धान्त हो।
हो, यही त्यो तपाईँले भन्नुभएको निर्देशक सिद्धान्त जुन गाइडिङ प्रिन्सिपल छ, यही कुरालाई आधार मानेर मेलम्चीको पानी राजधानी लैजाँदा राजधानीवासीले मेलम्चीवासीलाई, जहाँको पानी त्यहाँ जाँदैछ, राजधानीवासीले मेलम्चीलाई के दिनुपर्छ कि पर्दैन त? हामीले राजधानीका केही बासिन्दालाई सोधेका थियौँ, उनीहरूको विचार, उनीहरूको भनाइ एकैछिन यहाँनिर राख्छौँ।
यो राजधानीमा पानीले गर्दाखेरि धेरै राहत हुन्छ भने उनीहरूले पनि अलिकति सानो तल झरेर भनौँ न, सानो सहमतिमा आउने किसिमले आवश्यकभन्दा अनावश्यक रूपमा माग राखेर त्यसलाई धेरै चर्चित विषय बनाउन नखोजौँ के।
त्यहाँको स्थानीय बासिन्दालाई के बेफाइदा हुन्छ होइन, त्यो हेरेर क्षतिपूर्ति चाहिँ दिनु पर्ला जस्तो लाग्छ।
हेलम्बुको जातले मात्रै होइन कि त्योभित्र बसेको सबै जातले त्यो आइएलओ 169 को चाहिँ अधिकार प्राप्त हुन्छ। आइएलओ 169 अनुसारले उनीहरूलाई चाहिँ के के फेसिलिटी उपलब्ध गर्नुपर्छ त्यो गरेपछि उनीहरूले स्वीकृति दिन्छ, त्यसमा चाहिँ निश्चित छ।
अब पानी प्रशस्ति चलाउन पाइयो भने अब दिनु नि पर्छ नि, मागेपछि त दिनु पर्यो नि।
त्यो क्षतिपूर्ति उसले त्यहाँको जनताहरूले हामीले चाहिँ यो सहयोग गर्नुपर्छ, क्षतिपूर्ति मात्रै होइन कि सहयोगको भावना चाहिँ पट्टि जगाउनु पर्यो। हामीले गर्दाखेरि उनलाई हुन्छ भने उनले पनि हामीलाई भोलि गर्छन् भन्ने त्यो आशा जगाउनु पर्यो क्या।
पानी ल्याउँदैमा होइन आवश्यकता पुरा गर्नुपर्छ भन्ने छैन तिनीहरूलाई होइन। अनि पानी सबैले खान पाउनुपर्छ, पानी त सार्वजनिक नै त हो नि।
तपाईँहरूलाई कस्तो लाग्यो राजधानीवासीको केही जवाफ चाहिँ कस्तो लाग्यो? हो, एकैछिन।
होइन, पानी चाहिँ काठमाडौँ लिएर गइन्छ भने उहाँहरूले पनि त्यसको चाहिँ यहाँ जुन जसले पानी दिन्छ यहाँको चाहिँ जनताहरूलाई केही दिनुपर्छ, केही सहयोग गर्नुपर्छ भन्ने भावना उहाँहरूको सकारात्मक नै हो।
भनेपछि यो प्रतिक्रिया ठिकै लाग्यो तपाईँलाई?
ठिकै छ, उचितै प्रतिक्रिया हो उहाँहरूको पनि, दिनुपर्छ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो गणेश विक्रम सिलवाल, मेलम्ची।
अरू कोही सहभागी हुनुहुन्छ?
नमस्कार, मेरो नाम रमेश चापागाई हो। मेरो घर चाहिँ यहाँबाट 5 किलोमिटर पर पर्छ, पारी शिखरपुर गाविस। र यहाँका जनताको जस्तो जाल हान्ने माझीहरू छन्, माझी दाईहरू माछा मार्नुहुन्छ, उहाँहरू भोक भोकै पर्नुहुन्छ। जस्तो सिँचाइ गरिरहेको छ जग्गामा, तरकारीहरू लगाइरहेको छ, त्यसलाई असर पर्ने भयो र समस्या एकदम ठुलो छ। त्यस्ता आर्थिक स्तर कमजोरी भएकालाई केही व्यवस्था गर्न पर्यो र अन्य शिक्षा स्वास्थ्य अन्य क्षेत्रमा पनि पिछडिएका यस्ता कमजोरी आर्थिक स्तर कमजोर भएकालाई उकास्नु पर्यो। र माग गर्ने भनेको कुरा अब यहाँ कतिपय माग चाहिँ नाजायज पनि छन्। अब जस्तै मेलम्ची खानेपानीले बनाइदिएको बाटोमा दुध पोखियो भनेर अनि त्यो लडेको उपचारै मेलम्ची खानेपानीले गरिदिन पर्ने खालको पनि भएको छ यहाँ। अरू विकास।
हस् रमेशजी, धन्यवाद तपाईँको विचारका लागि। यो खोलाको पानीमा माछा मार्ने अथवा खोलाको पानीले जीविकोपार्जन गर्ने भन्ने प्रसङ्ग अहिले उठेको थियो। माझी बोटे अथवा माछा मारेर जीविको चलाउने त्यस्तो समुदाय कोही हुनुहुन्छ यहाँ? ए, तपाईँ हुनुहुन्छ, हरियो टोपी लाउने। म एकैछिन तपाईँको प्रतिक्रिया लिन्छु।
म गङ्गाबहादुर दनुवार भनिन्छ मेरो नाम, मेलम्ची गाविस हो, म मेलम्चीकै बासिन्दा हुँ। यो दनुवार माझी बढी जस्तो खोलामा खेलेर उनीहरू आफ्नै जीविकोपार्जन गर्ने यो इतिहासमै लेखिएको र परम्परै हो। त्यसले गर्दाखेरि अहिले
तपाईँहरूलाई के असर पर्छ त यो मेलम्चीको पानी राजधानी गयो भने?
हजुर अहिले पनि धेरै मानिसहरूले चाहिँ अब यहाँ भनौँ माछा मारेर कोही चाहिँ बस दर्पण कलम कापी किनेर पढ्ने पनि गर्छन्, कसैले आफ्ना बच्चाहरूलाई पाल्ने इत्यादि कामहरू पनि, कपडा लगाउने कामहरू पनि गर्छन्। र यसले गर्दाखेरि यो मेलम्ची खोला जब काठमाडौँ गएपछि अब यहाँको माछा मार्ने भन्ने कुरो त रहँदैन र त्यसले पानी सुकेपछि यहाँको समस्या जो चाहिँ झन् उनीहरूको चाहिँ समस्या जटिल हुने भएकोले गर्दाखेरि उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार, हामी मेलम्चीको हजारौँ बासिन्दाले चाहिँ काठमाडौँमा पठाएको पानीले चाहिँ काठमाडौँको चाहिँ लाखौँ मान्छेले खान पुग्छ, पानी खान पर्छ भनेदेखि यहाँ हजारौँ मान्छेको चाहिँ समस्या आपूर्ति हुन्छ कि हुँदैन?
त्यो कुराले चाहिँ यहाँले पनि ध्यान राख्नुपर्ने कुराहरू हुन्छ।
धन्यवाद तपाईँको विचारका लागि गङ्गाजी। आज हामी प्राकृतिक स्रोतमाथि कसको कति अधिकार हुने यो विषयमा छलफल गर्दैछौँ। हामी कार्यक्रमको बाँकी खण्डमा प्राकृतिक स्रोत आदिवासी जनजातिको विशेष अधिकार हुनेछ प्राकृतिक स्रोतमाथि भनिने र अधिकांश ठाउँहरूमा आजभोलि उल्लेख गरिने अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बुँदा नम्बर 169 आइएलओ 169 का बारेमा विशेष रूपमा छलफल गर्नेछौँ कार्यक्रमको बाँकी खण्डमा।
साझा सवाल।
आज हामी साझा सवालमा प्राकृतिक स्रोतमाथि कसको अधिकार कति हुने यो विषयमा छलफल गर्दैछौँ। खास गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बुँदा नम्बर 169 को विषयलाई लिएर प्राकृतिक स्रोतमाथि आदिवासी जनजातिहरूको अधिकार विशेष हुनेछ भन्ने कुरा आजभोलि चर्चामा आउने गरिन्छ। यो विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ सूर्यनाथ उपाध्याय र पासाङ शेर्पा। अनि मेलम्चीमा तयार हुँदै गरेको आजको छलफलमा स्थानीयवासी 200 भन्दा धेरै मैले सर्वसाधारण देखिराखेको छु र कार्यक्रमको पछाडिपट्टि मेलम्ची खोला बगिराखेको छ, आवाज पनि तपाईँ सुन्न सक्नुहुन्छ। अब चाहिँ हामी एकैछिन हेरौँ आदिवासी जनजातिहरूको अधिकारका बारेमा बोल्ने अन्तर्राष्ट्रिय दस्तावेज आइएलओ 169 को प्रावधान। धेरैजसो प्राकृतिक स्रोतको जब मुद्दा उठ्छ आजभोलि आइएलओ 169 उठ्ने गरिहाल्छ। के हो त आइएलओ 169, खास के प्रावधान छ त्यो भित्र? आदिवासी थारू समुदायको एकदम बाक्लो बसोबास रहेको दाङमा यस्तै खालको प्राकृतिक स्रोतको विषयलाई लिएर आइएलओ 169 कै मुद्दामा चर्को बहस पनि भएको थियो। दाङबाट विद्या चापागाईको यो रिपोर्ट यो खण्डको सुरुवातमै।
यो वास्तवमा पाउनुपर्ने कुरा हो। यो आइएलओले यो आदिवासी जनजातिको नाममा यिनी कुराहरू उसको हक अग्राधिकार हुन्छ भन्ने कुरा स्पष्ट उहाँ कुरा लेखिएको हुनाले हामी यो कुरा भनेका हौँ।
खोलाबाट बालुवा निकाल्ने अधिकार कसको त भन्ने विषयमा उत्पन्न विवाद मिलाउन गत साउनमा दाङ जिल्ला विकास समितिमा भएको सर्वपक्षीय भेलामा निकै चर्काचर्की पर्यो। थरुहट स्वायत्त राज्य परिषदका नन्दकुमार चौधरी दाङको खोलाबाट गिटी बालुवा थारूहरूले नै निकाल्न पाउनुपर्ने दावी गर्दै थिए।
थारूहरूको एरियामा विकास र निर्माण गर्नका निमित्त बजेट चाहिँ थारूहरूकै नियन्त्रणमा रहने गरी प्राकृतिक स्रोत साधनबाट उठेका रकमहरू, प्राप्त रकमहरू 50% थारूकै नियन्त्रणमा रहने गरी विकासी योजनामा लगाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
दाङ जिल्लाको खोलाबाट गिटी बालुवा झिक्न दाङ जिल्ला विकास समिति र थरुहट स्वायत्त राज्य परिषदले छुट्टा छुट्टै टेन्डर आह्वान गरेपछि विवाद चर्केको थियो। लामो छलफलपछि पनि खोलाको गिटी बालुवा प्रयोगको अधिकार कसको भन्ने विषयमा भने सहमति हुन सकेन। के आइएलओ 169 ले आदिवासी जनजातिलाई आफ्नो क्षेत्रमा भएका प्राकृतिक स्रोत साधनमाथि यस्तो अधिकार दिएको छ त?
ट्याक्स उठाउने कुरा, आन्तरिक रूपमा उठाउने कुरा दिएको छ, तर त्यो चाहिँ सरकारले व्यवस्था गरिदिनुपर्छ। त्यो अहिले भइरहेको कुरा चाहिँ सरकारले पनि आफ्नो दायित्व पुरा गरेको छैन, तर त्यसै जसरी कर उठाछ त्यो उठाउने तरिका पनि होइन, त्यो चाहिँ प्रश्न हो।
अन्तर्राष्ट्रिय श्रम संगठनबाट 20 वर्ष अघि पारित भएको आइएलओ 169 महासन्धिले आदिवासी जनजातिलाई आफ्नो क्षेत्रका प्राकृतिक स्रोत साधनको प्रयोग, संरक्षण र व्यवस्थापनमा सहभागी हुने अधिकार दिन्छ। त्यसबाट हुने फाइदामा अंशदार बन्न पाउने अधिकार पनि आदिवासी जनजातिलाई भएको लिम्बू बताउँछन्।
राज्यको संरचनामा उनीहरूको आफ्नो मौलिक प्रक्रिया बमोजिम र प्रतिनिधिमूलक संस्था मार्फत सहभागी हुन पाउने अधिकार दिएको छ। अर्को कुरा चाहिँ आफ्नो विषयमा, आफ्नो विकासको सवालमा उनीहरूले स्वव्यवस्थापन गर्ने र प्राथमिकता निर्धारण गर्ने अधिकार दिएको छ र उनीहरूको परम्परागत भूमि तथा प्राकृतिक स्रोत साधनमाथि उनीहरूको अधिकार रहने यसले चाहिँ व्यवस्था गरेको छ।
विश्वका 20 राष्ट्रले अनुमोदन गरेको यो महासन्धिमा नेपालले 2 वर्ष अघि हस्ताक्षर गरेको हो। महासन्धि अनुमोदनको 2 वर्ष बितिसक्दा पनि यसले दिएको अधिकारका सम्बन्धमा भने अझै अन्यल छ।
पासाङ शेर्पाज्यू, जनजाति सभासदहरूले एउटा आदिवासी जनजातिहरूको मौलिक हक हुनुपर्ने भनेर बेग्लै खण्ड बनाइनुपर्छ भनेर मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समिति संविधान सभाको त्यो समितिमा बुझाउनु भएको टिप्पणीको ग नम्बरमा प्राकृतिक स्रोत साधनमाथि जनजातिहरूको आदिवासीहरूको अग्राधिकार हुनुपर्छ भनेर भन्नुभएको रहेछ। कि त्यही आइएलओ 169 कै प्रावधान अनुसार हुनुपर्छ भन्न खोज्नु भएको हो?
जसरी राजधानीका मान्छेहरूलाई स्वच्छ खानेपानी खान पाउने उसको अधिकार रहे जस्तै मेलम्चीका जनतालाई यहाँको खाने पानी, यहाँको पानी हामी नै उपभोग गर्छौँ, हामी नै यसबाट विकास गर्छौँ र यो हामी नै प्रयोग गर्छौँ भन्ने अधिकार पनि मेलम्चीको जनतालाई छ।
त्यसमा त्यही विषयमा एकैछिन फर्किने हो भने के यो पानी राजधानी नपठाए पनि हुन्छ?
आइएलओ कन्भेन्सन
यहाँको मानिसहरूले दिन्न भने पाउँछन्?
पहिलो कुरा खान पाउने अधिकार राजधानीका मान्छेलाई पनि छ, तर मेलम्चीका जनतालाई यो पानी हामी प्रयोग गर्नुपर्छ, हामीले खान पाउनुपर्छ, हामीले प्रयोग गर्न पाउनुपर्छ भन्ने अधिकार पनि छ। अब प्राथमिकता तपाईँ रोज्नुहोस्। काठमाडौँका जनता धनी छन्, मन्त्री प्रधानमन्त्री सांसदहरू त्यहीँ बस्छन्, त्यसकारण यहाँको जनताले भन्दा त्यहाँकोले पहिले प्राथमिकता पाउनुपर्छ, उसको अधिकार बढी भन्नुहुन्छ। वा चाहिँ यहाँको जनता गरिब दुखी छन् र यो पानी पनि यहीँको हो र यहाँबाट आउने लाभहरू चाहिँ सबै यहाँको जनताले पाउनुपर्छ भनेर प्राथमिकता कसलाई दिनुहुन्छ तपाईँ? यहाँको जनताले जे चाहन्छन् त्यसको अधिकारको प्राथमिकता यहाँको जनताले दिनुपर्छ।
त्यस भए यहाँको जनताले दिन्न ल यो पानी भन्यो भने पाउँछन्?
त्यसकारण पाउँछ। यहाँको जनताले यो पानी हामी काठमाडौँमा पठाउँदैनौँ वा हाम्रो सहमति बिना काठमाडौँमा लान पाउँदैन, पाउँछ।
भन्यो भने पाउँछन्।
किन तपाईँ कुन बलले होइन, यसलाई कसरी पनि हामी हेर्न सक्छौँ भने अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169 भनेको सन्धि हो।
त्यही कुरालाई तपाईँहरूले अग्राधिकार भन्नुभएको त्यस भए यो कुरामा हो।
सन्धि भनेको एउटा सम्झौता हो। सम्झौतामा नेपाल सरकारले त्यसमा हस्ताक्षर गरेको छ।
हो।
त्यो हस्ताक्षरमा के भन्ने
एकैछिन पासाङज्यू, त्यो हस्ताक्षर गरेको हुनाले के के सरकारले पालना गर्नुपर्छ त्यो एकैछिनपछि हामी छलफल गर्छौँ। एकैछिन तपाईँले अघि भन्नुभएको यहाँको स्थानीय जनताले दिन्नौ भन्यो भने उदाहरणका लागि यो खोलाको पानी अन्त काहीँ नपठाए पनि हुन्छ, त्यस्तो हुन्छ हो सूर्यनाथ उपाध्यायज्यू?
यो बिल्कुल गलत चाहिँ नि बुझाइ हो। पानी कसको पानी, पहिले कुरा हामी हेरौँ। यो पानी यहाँबाट बगिरहेछ, काठमाडौँ गइन्जेलसम्म कतिवटा जिल्लाबाट जान्छ, कतिवटा गाउँबाट जान्छ, कहाँदेखि यो पानी आउँछ, यो कसको पानी? के तपाईँ थुनेर राख्न सक्नुहुन्छ? यो पानीमा तपाईँ मात्रै भर पर्नु भएको छ, मेलम्चीका मान्छे भर परेका छन् कि अरू गाउँतिरका पनि मान्छे परेका छन्? अथवा यो पानी कहाँबाट मेलम्चीमा आउँदा आइन्जेलमा कति त्यहाँनिर माथिसम्मबाट आउँछ? त्यस कारणले प्रश्न के हो त भने यस्तो प्राकृतिक स्रोतमा यो परियोजना यहाँनिर बन्न लागिरहेछ, यो सिन्धुपाल्चोक जिल्लामा बन्न लागिरहेछ, त्यसो भएको हुनाले यसबाट केही राजस्व चाहिँ उत्पत्ति हुन्छ। त्यस कारणले यसप्रति माया यहाँको जनताले त्यसमा संरक्षण गरिदिनु पर्ने कुराहरू हुन्छन्, त्यसलाई नभत्काउने र त्यसको संरक्षण गर्नुपर्ने कुराहरू भएको कारणले गर्दा उहाँहरूले पनि केही न केही त्यसको लाभ चाहिँ पाउनुपर्छ स्थानीय जनताले भन्ने सम्म हो।
हो, त्यही स्थानीय जनताले उपयोग गरिराखेको र संरक्षण पनि गरिराखेको हुनाले प्राकृतिक स्रोत त जुन ठाउँमा बसेको स्थानीय जनता छ वा त्यो ठाउँमा बसिराखेको आदिवासी जनजातिहरूको नै विशेष अधिकार हुनुपर्छ भन्ने माग के सत्य होइन, ठिक होइन?
होइन, पहिले यो देशको सम्पूर्ण चाहिँ स्रोतहरूमा यदि चाहिँ सबले चाहिँ म कहाँको चाहिँ मेरै चिज होस्, उसको कहाँको उसकै चिज होस् भन्यो हो भने त काम त चल्दैन नि।
त्यसो भयो नि उपाध्यायज्यू, उदाहरणका लागि यही खोला भनौँ, हामी जहाँ खोलाको नजिकै छौँ, यो मेलम्ची खोलाको स्वामित्व कसको हुने त? यहाँको जनताको हुने कि देशको हुने
यो स्वामित्व राज्यको हुने, अरू जति चाहिँ मान्छेहरू छन् या व्यक्तिहरू छन् या समुदायहरू छन् या भन्नुहोस् कि भनेदेखि चाहिँ नि त्यसमा भर परेका मान्छेहरू छन्, तिनीहरूको चाहिँ नि प्राय त्यसलाई प्रयोग गर्ने अधिकार हुन्छ। अब सबले चाहिँ नि मेरो मेरो चाहिँ मात्रै भनेर राख्ने हो भनेदेखि त फेरि राज्यले के गर्छ? राज्य भने के हो त त्यसो भए?
हो त पासाङ शेर्पाज्यू?
मेलम्चीबाट भोलि एउटा बिजुली निकालेर हाइड्रो पावर चलाएर यहाँको जनताको यो ठाउँकै ठुलो विकास गर्न सक्ने सम्भावना हुन्छ। यो पानी उता गएपछि त्यो बाटो थुनिन्छ, त्यो दीर्घकालीन असर हो। यहाँको जनताले यो कुराहरू सुझाएको छ कि छैन? अर्को कुरा तपाईँ माथिल्लो ड्यामभन्दा माथिको कुरा गर्नुहोस्। आज माथि ड्याम थुन्नुहुन्छ, काठमाडौँ पानी लानुहुन्छ, अनि भोलि त्यो माथिल्लो ठाउँमा योल्मोहरूको गाउँमा चाहिँ ठुलो हाइड्रो पावर अथवा चाहिँ के अरे ठुलो उद्योग त खोल्नु पर्यो, कार्पेट फ्याक्ट्री खोल्नु पर्यो, अनि कार्पेट धुनलाई पानी चाहियो, अनि पानी धुँदाखेरि त्यसबाट पल्युसन हुन्छ। अनि काठमाडौँको जनताले के भन्छ, तैँले त्यहाँ हेलम्बुको जनताहरूले कार्पेट धोयो, कार्पेट फ्याक्ट्री राख्यो, त्यो पानी मेरो खाने पानीमा बग्यो, मलाई दूषित हुने भयो, तैँले त्यहाँ कार्पेट राख्नु पाउँदैनस् भन्नु पाउँछ कि पाउँदैन? त्यतिखेर त्यो असर पर्छ कि पर्दैन? त्यो असरहरू जनताले सुसूचित गर्नुपर्छ। जनताले यो कुरा थाहा पाएको छैन। हेर्नुहोस्, राज्यले यो सबै कुरा सुझाएर थाहा पाइसकेपछि अनि जनताले, स्थानीय जनताले सहमति लिनु पाउनुपर्छ।
हो, तपाईँले जुन यो खोलाको उदाहरण दिनुभयो, यस्तो हुने भने यो देशमा कुनै परियोजना बन्ला?
बनिराखेको छ, तपाईँले अहिलेसम्म बनिराखेको छ, राज्यले पेलेर चलाइरहेछ, बनिराखेको छ। हामी भन्न चाहन्छौँ कि त्यसो गर्नु हुँदैन।
अब बन्न सक्ला कि नसक्ला त?
भोलि मेलम्ची यो खोला यो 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 मेलम्ची बेलै ठुलो सहर बन्न सक्ला, अनि यहाँको मान्छेलाई फेरि खानेपानी असर पर्ला। अब के गर्नुहुन्छ तपाईँ?
राजधानीलाई दिनुहुन्छ कि ड्याम खोलेर यता पठाउनुहुन्छ?
भनेपछि तपाईँको तर्क सुन्दा यो पानी लानै हुँदैन भन्ने हो।
त्यसो हुँदाखेरि लान हुन्न भन्ने कुरा होइन। यस्ता प्रत्यक्ष पर्न सक्ने,
अनि तपाईँको तर्कहरूले तपाईँले यति धेरै कम्प्लिकेसन निकाल्दै जानुभयो कि होइन?
प्रत्यक्ष पर्न सक्ने असरहरू जनतालाई सुसूचित गर्नुपर्छ पहिले, राज्यको दायित्व हो त्यो।
सूर्यनाथ उपाध्यायज्यू, त्यो अन्तर्राष्ट्रिय जुन प्रावधान छ आइएलओ 169, त्यसले यस्तै भन्छ कि के भन्छ?
त्यसले बिल्कुलै भन्दैन। पहिलो कुरा के गरौँ भने पासाङजीले भने जस्तो सम्भावनाको कुरा गर्ने हो भने त्यो सम्भावना एउटा कल्पना हुन्छ। सम्भावनाको पनि मैले क्षतिपूर्ति पाउनुपर्छ या सम्भावना रोकियो त्यस कारणले मलाई अहिले नै दिइहाल भन्नुको अर्थ त के हो त भन्दाखेरि मैले गाई पालेको छु, यसले पाडी बाछी ब्याउला, बाछीका पनि बाछी होलान्, त्यसपछि मेरो गोठ होला, 10 वर्षभित्र त्यो गोठको जति अहिले गाई होला नि त्यसको अहिले नै मलाई ले अनि यो गाई लैजा भने जस्तो कुरो हो त्यो। त्यो भनेर अहिले यतिखेरको चाहिँ नि विकासलाई, यतिखेरको चाहिँ नि आवश्यकतालाई हामीले रोकेर रोकिँदैन, हामीले रोक्न पनि हुँदैन देशको विकासलाई। र आइएलओ 169ले कुनै पनि सरकारले गर्ने कुनै पनि परियोजनामा उचित क्षतिपूर्ति दिएर तिनीहरूलाई विस्थापित गर्ने या उचित क्षतिपूर्ति दिएर उनीहरूसित परामर्शद्वारा गरेर गर्नमा रोक बन्देज लगाएको छैन। हामीले के बुझ्नुपर्ने भयो भने आइएलओ 169 यो एउटा महासन्धि हो र यो महासन्धिलाई हाम्रो देशको कन्टेक्स्टमा हाम्रो चाहिँ यहाँको परिस्थितिको स्थितिले लचिलो किसिमले यसको लागू गर्नलाई चाहिँ स्वतन्त्र छौँ। त्यही कुरा यसको प्रावधान नम्बर 34 मा भनिएको छ, यसको प्रावधान नम्बर 35 मा भनिएको छ कि यो चाहिँ नि यहाँको कानुन व्यवस्था र हाम्रो जुन परिस्थिति छ, आदिवासी जनजातिहरू जसरी बस्नु भएको छ, जसरी हामी घुलमिल गरेर बसेका छौँ, जसरी हामी चाहिँ नि छासमिस छौँ यहाँ, त्यस्तो स्थितिलाई विचार गरेर यसलाई चाहिँ नि अनि हामीले लागू गर्नुपर्छ। यो होइन कि यो चाहिँ नि केही पनि कुरा विचार गर्नु पर्दैन, ढ्याक्कै चाहिँ नि यति भने यति भन्ने कुरा चाहिँ नि त्यस्तो छैन, लेखिएको छैन त्यो संविधान, त्यो चाहिँ नि महासन्धिमा।
म एकैछिन सहभागीहरूकोमा आइपुग्छु। आइएलओ 169 को प्रसङ्ग उठिराखेको छ। प्राकृतिक स्रोत, एक ठाउँको प्राकृतिक स्रोत अर्को ठाउँको मानिसले उपयोग गर्दा के गरिनुपर्छ त? त्यतिखेर त्यो ठाउँ जुन ठाउँमा प्राकृतिक स्रोत रहेको छ त्यो ठाउँको बासिन्दासँग कस्तो खालको व्यवहार हुनुपर्छ वा के हुनुपर्छ?
म सोमर बोमजन, घर मेरो यही क्षेत्र सिन्धुपाल्चोक जिल्लाको 3 नम्बर क्षेत्र। अहिलेसम्म यहाँका स्थानीय मान्छेहरूको समस्याको सम्बोधन गर्न नसक्नु, स्थानीय मान्छेहरूसँग सीमित व्यक्तिहरूसँग चाहिँ त्यसका चाहिँ चलखेल गर्नु, यो विविध कारणले गर्दाखेरि यस खालका समस्याहरू आइराखेको छ। यदि त्यसो नगर्ने हो भने यहाँका नेपाली जनताले पनि नेपाली भाषा बुद्ध छ, अब हामी यसरी जान्छौँ, हाम्रो प्लानिङ यति हो भन्ने ढङ्गले प्रष्ट प्रष्टी ढङ्गले आयो भने यो छलफलको विषय मात्रै बन्ने छैन, यो सहमतिको विषय पनि बन्नेछ र सक्सेस हुनेछ।
भनेपछि मुख्य कुरा चाहिँ जनतासँग प्रष्टसँग कुरा गर्नुपर्छ भन्ने हो।
गर्नु पर्यो, त्यो चलखेल गर्नु भएन, जालसाजी गर्नु भएन, अनि विभिन्न खालको छटपटाइ गर्नु भएन भन्ने हाम्रो प्रमुख कुरा हो।
हस्, धन्यवाद बमजनजी।
मेरो नाम नुर्पु शेर्पा, लाङ्गार्चे वार्ड नम्बर 1 ओख्रेनी।
कुनै एक ठाउँको प्राकृतिक स्रोत अर्को देशको अर्को कुनाको मान्छेले प्रयोग गर्नु पर्यो भने त्यो प्राकृतिक स्रोत भएको ठाउँको मान्छेलाई के गरिनुपर्छ त?
सबै क्षतिपूर्ति उनीहरूको भ्याउनु पर्छ र सबै पानी पनि दिनु हुँदैन, आधी दिनुपर्छ दिए पनि। किनभने यहाँको जनताले पनि खानु पर्यो नि। यहाँको जनताले चाहिँ भोकभोकी मार्ने, काठमाडौँको जनतालाई चाहिँ सबै कुरा सुविधा पाउनु भन्ने के छ र?
क्षतिपूर्ति दिँदा चाहिँ के आदि प्राकृतिक स्रोत चाहिँ त्यहीँ छोडिदिनुपर्छ भन्ने तपाईँको भनाइ?
आदि छोड्नुपर्छ, तर लगेको बाफतमा शिक्षा र स्वास्थ्य रोजगारी भएभरको सबै दिनुपर्छ उनीहरूले क्षतिपूर्ति।
हस्, धन्यवाद नोर्बुजी।
मेरो नाम विमला अधिकारी, सिन्धुपाल्चोक ज्यामिरे गाविस अम्बोटे। मेरो भनाइ चाहिँ के छ भने खान पाउने अधिकार सबैको हुन्छ, पानी लैजानुपर्छ तर सीमित मात्रामा यहाँका जनताले पाउने अधिकार हुनुपर्छ यहाँका जनतालाई। तर जनजातिका मात्रै विशेष अधिकार हुन्छ भन्ने कुरामा चाहिँ म सहमति छैन। किनभने अब यही खोलाको किनारमा एउटा ब्राह्मणको घर होला, उसले यही पानीबाट सिँचित गरेर उसको जीविकोपार्जन गरिरहेको होला, तर त्यो ब्राह्मण छ भन्दैमा त्यसले त आफ्नो अधिकार गुमायो नि। अब जनजातिलाई मात्र प्राथमिकता दिएर चाहिँ हुँदैन। यो कुरामा चाहिँ मलाई अलिकति स्पष्ट पार्नु मन लाग्यो।
हस्, धन्यवाद। पासाङ शेर्पाज्यू, तपाईँहरूले एकदम भन्ने आइएलओ 169ले आदिवासी जनजातिलाई मात्रै भन्छ कि उहाँले कुरा उठाउनु भएको जस्तो नाक चुच्चो भएको नाक छेडेकोहरूको लागि पनि भन्छ?
हामीले आदिवासी जनजातिलाई प्राथमिकता दिनुपर्दछ भन्ने कुरा किन भनेको भनेर भन्दाखेरि त्यो ठाउँमा परापूर्वकालदेखि बसोबास गरिआएको हुँदाखेरि उसँग पहिलो सहमति अथवा पहिले सोध्ने कुरा, तर त्यसको लाभ बाँडफाँडको सन्दर्भमा स्थानीय जनता भनिरहेका छौँ। हामीले अहिले आदिवासी जनजाति सभासदहरूले पेश गरेको प्राकृतिक स्रोत साधनमा पनि आदिवासी जनजाति र स्थानीय जनतालाई समन्वयिक लाभ बाँडफाँडको व्यवस्था हुनुपर्दछ भनेर हामीले भनेका छौँ। मौलिक अधिकारमा प्राकृतिक स्रोत साधनमाथि उसले पहिले दाबी गर्न पाउने, उसले चासो राख्न पाउने, उसले सोधखोज गर्न पाउने उसको अग्राधिकार होइन।
भनेपछि स्थानीयवासीको चाहिँ होइन
पहिलो कुरा स्थानीयवासी त कसले भन्न पाउँदैन भन्ने कुरा होइन, तर उसले पाउनु पर्दछ आदिवासीले। यो किन भनिरहेको भनेर भन्दाखेरि आदिवासी जनजातिहरूले त उसलाई प्राथमिकता नदिएको कारणले गर्दाखेरि, भनौँ दलितहरूलाई प्राथमिकता नदिएको कारणले गर्दाखेरि उनीहरू पछाडि परेका हुन्। त्यसकारण पनि यी विषयहरूमा उसलाई आदिवासी जनजातिहरूलाई, दलितहरूलाई त्यहाँ प्राथमिकता दिनुपर्ने कुराहरू हामीले उल्लेख गरेका हौँ। अन्यथा चाहिँ आदिवासी जनजातिहरू त सम्पन्न भइसकुन्, एकदम धनी चाहिँ ठुला ठुला भइसकुन्, तब पनि उसले प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू राख्न खोजेको होइन। अनि अर्को कुरा आइएलओ कन्भेन्सन 169लाई पनि यहाँ ब्रिफिङ गर्दाखेरि एक थरी कसरी ब्रिफिङ गर्छ भने अब आदिवासी जनजातिले सबै खाइसक्ने भए, केही पनि गर्न नदिने भए भन्ने तरिकाले पनि परिभाषित गर्ने। राज्यले आइएलओ 169मा हस्ताक्षर गर्यो, सही गर्यो, अब हामी त सबै बर्बाद भयो, ब्राह्मण क्षेत्रीहरू सब बर्बाद भयौँ, आदिवासी जनजातिले खत्तम गरिसक्यो भन्ने। अनि आदिवासी जनजाति कसरी बुझ्ने भने अब त मलाई नसोधिकन रुखको पात पनि छुन पाइँदैनस् भनेर भन्ने। यो दुइटै कुराहरू गलत हुन्। हेर्नुहोस्, हामीले यो दुइटै गलतहरू बिचबाट एउटा सही कुरा के हो भन्ने कुरा निकाल्नु पर्दछ।
हो।
यसमा के भनिन्छ भने
यहीँनिर टुङ्ग्यौँ। सही कुरा के हो? यो 169 अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बुँदा नम्बर 169 ले दिएको प्रावधान आदिवासी जनजातिहरूको अधिकार हुने भन्ने कुराको सही कुरा चाहिँ के हो त? यो चाहिँ आउने खण्डमा हामी छलफल गर्नेछौँ। यो खण्डको छलफल यहीँनिर टुङ्ग्याउँ।
साझा सवाल।
आज हामी साझा सवालमा प्राकृतिक स्रोतमाथिको अधिकारका बारेमा छलफल गर्दैछौँ। यो कार्यक्रम तयार पार्न हामी मेलम्चीमा आइपुगेका छौँ। प्राकृतिक स्रोतमाथि कसको कति अधिकार हुने भन्ने विषयको छलफलमा हामीसँग हुनुहुन्छ सभासद पासाङ शेर्पा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख एवं प्राकृतिक स्रोतमाथिको कानुनका ज्ञाता सूर्यनाथ उपाध्याय। अनि यहाँ छलफलमा उपस्थित 200 भन्दा बढी मेलम्ची वरिपरिका स्थानीयवासी हुनुहुन्छ। सूर्यनाथ उपाध्यायज्यू, अघि पासाङ शेर्पाज्यूले भन्नुभयो आइएलओ 169 नेपाल सरकारले अनुमोदन गरेपछि एउटा समूहले बुझ्यो कि अब मलाई नसोधी रुखको पात पनि हल्लाउनु हुँदैन र अर्को समूहले बुझ्यो मेरो सबै सिरीखुरी नै सिद्धियो। खास गरी ब्राह्मण क्षेत्री समुदायमा चाहिँ अब हामी बर्बादै भयौँ भन्ने खालको पनि एउटा बुझाइ छ। हो, बाहुन क्षेत्री समुदाय अब त्यो आइएलओ 169 को प्रावधानले गर्दा बर्बादै भयो हो।
होइन, त्यस्तो छैन। महासन्धि 169 जुन हो यो चाहिँ नि एउटा सामान्य स्तर चाहिँ नि यो सबै संसारका आदिवासी, जनजाति र ट्राइबलहरू सबैलाई समूह भनौँ अब हो, यिनीहरू सबका लागि लाग्ने चाहिँ नि एउटा जेनरल कुरा हो। यसलाई चाहिँ नि बिस्तारै हाम्रो देशको परिस्थितिमा लागू गराउँदै लैजाने भनेर भनेको छ।
हो सूर्यनाथ उपाध्यायज्यू, कहिलेकाहीँ कुनै कुनै बहसमा, अनौपचारिक बहसमा कसै कसैले भन्ने पनि गर्छ नेपाल सरकारले हतारिएर यो सन्धिको पक्ष राष्ट्र भयो हस्ताक्षर गर्यो भनेर हो।
अब त्यो हतारिए त म भन्दिनँ, किनभने अब गरिसकेपछि चाहिँ नि त्यो भन्नु र चाहिँ नि हतारियो अथवा हतारिएन त्यसको कुनै अर्थ छैन।
पछुताउनु पर्ने चाहिँ छ कि छैन त नेपाली समाजको एउटा वर्ग?
छैन, पछुताउनु पर्ने पनि अब अवस्था देख्दिनँ। प्रश्न के हो भने हामीले यसलाई कसरी लागू गर्ने? जस्तो अहिले एउटा बहिनीले भन्नुभयो, हामीले लागू गर्दा अग्राधिकार भनेर कुनै एउटा जात, कुनै एउटा समूहका मान्छेलाई मात्रै अधिकार अग्राधिकार दिने हिसाबले होइन। त्यो किसिमले यसलाई बुझ्न हामीले लाग्यौँ भने के हुन्छ भने हाम्रो देशको परिस्थिति कस्तो छ भने यहाँ सबै जातका मान्छे बसेका छन्, सबै जातको चाहिने स्थिति छ। हो, हरेक जातका आफ्ना आफ्ना परम्परा छन्, आफ्ना आफ्ना धार्मिक स्थिति छ।
तर अधिकांश ठाउँमा व्याख्या विश्लेषण हेर्ने हो भने त त्यही आइएलओ 169 कै प्रावधानले गर्दा आदिवासी जनजातिहरूलाई चाहिँ पहिलो प्राथमिकता हुनेछ भनेर विश्लेषण हुने गर्छ नि।
होइन, मलाई लाग्छ जस्तै पानीकै कुरा गरौँ न, यहाँको पानीको प्रयोग त आदिवासी जनजातिले मात्रै त गरेका छैन, यहाँ त सबैले गरेका छन्।
त्यसपछि आदिवासी जनजातिको सट्टा स्थानीयवासीको चाहिँ प्राथमिकता हुनुपर्छ भन्ने हो।
स्थानीयवासीको अधिकार हुन्छ। हामीले स्थानीयवासी भन्ने हो भने त्योभित्र सबैजना परे। यो चाहिँ नि 169ले चाहिँ नि प्राकृतिक स्रोतको मात्रै कुरा गर्दैन, यसले धार्मिक परम्परा, संस्कृति, सामाजिक मूल्य र मान्यताहरू सबका आफ्ना आफ्ना छन्, ती मान्यताहरूको लागि स्वीकार गर्नुपर्छ हामीले, छ त्यो, त्यसमा असर पर्नु हुँदैन।
तर अर्काको अधिकारले अर्को चाहिँ नि तल पर्ने, यो चाहिँ नि यो न यो 169 ले भने हो न त्यो हामी कहाँ लागू हुन सक्छ। प्राकृतिक स्रोत उप अनि अधिकारको कुरा छ, त्यो अधिकारको कुरा चाहिँ नि स्थानीय जनताको र आदिवासीको जनताको चाहिँ नि अग्राधिकार एउटाको बढी र एउटाको कम हुने अवस्था चाहिँ नि म देख्दिनँ।
पासाङ शेर्पाज्यू, त्यसभए तपाईँहरूले भन्नुभएको के आदिवासी जनजातिको चाहिँ अग्राधिकार हुनुपर्छ वा स्थानीयवासीको चाहिँ अधिक अग्राधिकार हुनुपर्छ?
आइएलओ कन्भेन्सन 169 ले के भनेको छ भन्नुहुन्छ भने परियोजना सञ्चालन गर्नुपर्दा, उद्योग धन्दा चलाउनु पर्दा वा अन्य कुनै व्यापार व्यवसाय चलाउनु पर्दा स्थानीय आदिवासी जनजातिहरूको पूर्व सुसूचित सहमतिको अधिकार हुनेछ भनेर त्यहाँ उल्लेख गरेको छ।
भनेपछि स्थानीयवासीसँग चाहिँ पर्दैन, आदिवासीसँग मात्रै पर्छ?
यसको यहाँ सुन्नुहोस्, त्यो आदिवासी जनजातिहरूको भूमिमा पहिलो कुरा यो मान्नुहोस्। दोस्रो कुरा मैले अघि भनिसकेँ कि स्थानीय जनताको रूपमा पहिलो पटक बसोबास गर्ने आदिवासी भएको हुँदाखेरि त्यसलाई त प्राथमिकतामा राखिएको, अन्यथा लाभको बाँडफाँडको कुरामा गर्दाखेरि कोहीले घटी र कोहीले कमी भन्न खोजेको छैन मैले, र मलाई लाग्दछ 169 ले पनि त्यसो भनेको छैन। यही मेलम्चीलाई हामी उदाहरण लिन चाहन्छौँ। यसको भविष्यमा असर के पर्छ, तुरुन्त असर के पर्छ, भविष्यमा यसका सब विकासका सम्भावनाहरू के छन्, यी सबै कुराहरू पहिले जनताले, स्थानीय आदिवासी जनजातिले, स्थानीय जनताले थाहा पाउनु पर्यो। त्यसपछि उनीहरू सहमति गर्नु पर्यो। हामीले यति कुरा नाफा पनि थाहा पायौँ, असर पनि थाहा पायौँ, पछिका सम्भावना पनि थाहा पायौँ। अब यति भए त अब हामीले यतिको चाहिँ मुनाफा, यतिको चाहिँ क्षतिपूर्ति हुँदा हाम्रो चित्त बुझ्यो भनेर सहमति भएपछि त्यसपछि त्यो परियोजना सञ्चालन गर्न पाइन्छ भनेर यहाँ सुनिश्चित गरेको छ। फेरि सुसूचितको नाममा चाहिँ अलिअलि ढाँटेर जनताले कतिसम्म चाहिँ लुकाएर अलिअलि होइन यसको त यति यति मात्रै असर हुन्छ, यति मात्रै नाफा हुन्छ, यो पानी त तिमीलाई त काम नलाग्ने भयो, बाढी पहिरो जाने भयो, बरु उतातिर लैजाउँ त फाइदा हुन्छ भने जस्तो गरेर जनताले ढाँट्ने। अनि जनताले पछि थाहा पायो भने फेरि त्यो उसको अधिकार हुन्छ। उसले पहिले त तिमीले मलाई ढाँट्यौ, हामी स्थानीय जनतालाई ढाँट्यौ, यसको त यस्तो पो रहेछ, यसको पनि क्षतिपूर्ति चाहिन्छ भन्न पाउँछ।
हो, यो सहमति कुरा गर्दा एकैछिन म सहभागी तपाईँहरूकोमा जान्छु।
रहन्छ आइएलओ 169 यो कुरालाई सुरक्षित गरेको छ।
यो आइएलओ 169 को जुन प्रसङ्ग उठिराखेको छ, प्राकृतिक स्रोतमाथि आदिवासी जनजातिको अग्राधिकार हुने भन्ने कुरा सिङ्गो देश विकासमा त्यसले कस्तो असर पार्ला, तपाईँहरूको प्रतिक्रिया के छ?
म यादव प्रसाद दुलाल, मेरो घर यो मेलम्ची गाविस नजिकै दुबाचौर गाविस वार्ड नम्बर 1 मा पर्छ। विकासमा मलाई लाग्छ सर्वप्रथम अति नै अनुकूल हुन्छ, किनभने हिजो हाम्रो देश विकास पछाडि परेकै यो जनजातिको अग्राधिकारको बारेमा विशेष ज्ञान नभएर नै हो। आफ्नो हकको लागि चाहिँ विशेष सूचित भएको हिसाबले गर्दाखेरि पहिलो स्टेप एउटा ढुङ्गा थप्ने काम गर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यादवजी तपाईँको प्रतिक्रियाको लागि।
हजुर, धन्यवाद।
अरू सहभागी हुनुहुन्छ?
मेरो नाम सञ्चमाया स्याङ्बो, घर मेलम्ची गाविस वडा नम्बर 2 मा पर्छ। म पनि यादव सरको कुरामा सहमत। यो चाहिँ एकदम देश विकासको लागि एकदम अनुकूल हुन्छ। जस्तै उदाहरणको लागि यो एउटा सकारात्मक पक्ष हो भनेर भन्छु। दुईटा खानेकुरा एकै ठाउँमा राखेको छ भने एकजना बलियो मान्छे र एकजना निर्दो मान्छेलाई त सँगै गएर त्यहाँ गएर तिमीहरू कुन चाहिँ पहिला तँ जसले खान अगाडि दौडेर पुग्छ त्यसले खान पाउँछ भनेर भन्ने कुरालाई चाहिँ जो बलियो छ उसले मात्रै त्यहाँ गएर खान सक्दछ। निर्दो व्यक्ति र बलियो व्यक्तिलाई समान रूपमा सम्मान पहुँच हुनको लागि मात्रै यो आइएलओ 69 चाहिँ ठिक छ। यो देश विकासको लागि चाहिँ यो राम्रो हो, सकारात्मक पक्ष हो जस्तो मलाई लाग्दछ।
त्यसभए सञ्चमायाजी, केही केही मान्छेले किन चिन्ता गरे होला सरकारले आइएलओ 169 मा हस्ताक्षर गर्यो, अनुमोदन गरेको हुनाले अब हामीलाई बर्बाद हुने हो भनेर किन शङ्का व्यक्त गरे होला?
त्यसको व्याख्या गर्ने मान्छेले सकारात्मक रूपले व्याख्या नगरिदिएर होला। एउटा जसरी हामीले अरू जातिलाई पछाडि पारेका थियौँ, अब त्यो जाति नै हामी सँगसँगै हुन्छ, हामीसँग पौठे जोरी खेल्न सक्ने हुन्छ भन्ने एउटा हुनसक्छ। र अर्को उहाँहरूले अब नबुझेर नि हुनसक्छ, त्यो कानुनको बारेमा विस्तृत रूपमा नबुझेर पनि ओहो साँच्चै अब हामीलाई चाहिँ हक अधिकारबाट वञ्चितै गराएको हो त, यो हक अधिकार चाहिँ आदिवासी जनजातिलाई मात्रै हुन्छ, हामी चाहिँ साँच्चै पछाडि परेछ, उनीहरू मात्रै अगाडि लाग्छन् भन्ने एउटा हुनसक्छ।
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। हामी लगभग अन्तिममा आइपुगेका छौँ। म एकजना सहभागी लिन्छु अब।
नमस्ते, म लक्ष्मण दुलाल, मेलम्ची गाविस वडा नम्बर 5। अब यसरी सबै अधिकार अग्राधिकारमा जनजातिहरूलाई मात्र अगाडि बढाउने हो भने अब कतै ब्राह्मण जातिहरू, खस जातिहरू पछाडि पर्ने हो कि भोलि उनीहरूको लागि कुनै अर्को कुनै प्राकृतिक स्रोतहरूमाथि उहाँहरूलाई चाहिँ अधिकार दिनुपर्ने अवस्था आउने हो कि? जहाँसम्म लाग्छ प्राथमिकताको आधारमा देशको जनसङ्ख्यालाई कति प्रतिशत जनजाति छ, कति प्रतिशत खस जाति छ, त्यो आधारमा वर्गीकरण गरेर प्राकृतिक स्रोत साधनहरूमाथि अधिकार बाँडफाँड गर्दाखेरि राम्रो होला कि।
हस् लक्ष्मणजी, धन्यवाद। पासाङ शेर्पाज्यू, लक्ष्मण दुलालजीले भने जस्तो कुनै एउटा जाति अथवा कसैको एकाधिकार भन्दा पनि सबै समुदायको सबैको समान अधिकार हुनुपर्छ प्राकृतिक स्रोत जस्तो पानी, बिजुली जस्ता वस्तुहरूमाथि भन्ने कुरा के न्यायोचित व्यवहारिक छैन?
मेरो त कल्पना पनि थिएन, तर लक्ष्मणजीले तपाईँले सम्झाउनु भयो, राम्रो लाग्यो। त्यो के थियो भने एकाधिकार र अग्राधिकार धेरै फरक फरक हुन्। अग्राधिकारले हामीले एकाधिकार जस्तो गरेर बुझ्यौँ भने त्यो अग्राधिकार गलत अग्राधिकार हो। त्यसकारण पहिलो अधिकार हो, त्यो प्राथमिकताको अधिकार हो, किनभने त्यसको विकासको काममा, सहभागिताको काममा उसलाई प्राथमिकता दिनुपर्छ, किनभने ऊ पछाडि परेको हो भन्ने कुरा अर्थले त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ चाहन्छु।
पहिलो अधिकार हुनेछ भन्ने हो प्रश्न पार्नको लागि। अब मेरो प्रश्नमा आउँ, त्यसो भए एकाधिकार नभइकन वा अग्राधिकार पनि नभइकन सबैको समान अधिकार हुन सक्दैन?
अग्राधिकार भन्ने कुरा समान अधिकारको हिसाबले होइन। अघि एकजना सुन्तली बहिनीले भन्नुभएको छ, तपाईँले पनि सुनिराख्नु भएको छ, तपाईँ एउटा जुन कम्पिटिसनको एउटा ठाउँमा चाहिँ एउटा सम्पन्न र विपन्न अथवा बलियो र निर्धन बिचमा चाहिँ सँगसँगै लडाउने अनि त्यो समानताको नाममा त्यसरी लडाउने त्यो कहिले पनि न्यायिक हुन सक्दैन। त्यसैले गर्दाखेरि पनि प्राथमिकताको सिद्धान्त नेपालको कन्टेस्टमा, नेपालको अवस्थामा, यहाँको भौगोलिक अवस्था, यहाँको जातीय सामुदायिक सामाजिक अवस्थालाई हेर्दाखेरि प्राथमिकता र विशेष अधिकारको व्यवस्था गर्नुपर्दछ। सँगसँगै के अरे लक्ष्मणजीले भन्नुभएको खस ब्राह्मणहरू पछाडि पार्छन् कि भन्ने कुरा त्यसो होइन, पछाडि कोही पनि पर्नु हुँदैन, तर बराबर चाहिँ हुनुपर्छ, कोही बढी र कोही कमी हुनु हुँदैन।
सूर्यनाथ उपाध्यायज्यू, के त्यस्तो हुन सक्दैन? पानी, बिजुली वा अरू कुनै खनिज वस्तु जस्तो प्राकृतिक स्रोत चाहिँ कोही एउटा समुदायको पहिलो अधिकार नभइकन सबैको समान अधिकार हुन सक्दैन?
कोही जाति छ या छैन भन्ने आधारमा भन्दा पनि पहिलो कुरा के हेर्नु पर्यो भने त्यसमा त्यो स्थानीय जनता जसलाई त्यसले असर गर्छ, जसको then छ त्यसलाई चाहिँ सम्वर्धन गर्नमा, संरक्षण गर्नमा, जसको जमिनमा त्यो चाहिँ नि बन्द छ, जहाँ छ त्यो त्यहाँका जनताहरू जसलाई त्यसले असर गर्छ, जसले त्यसमा चाहिने then दिन सक्छ, त्यसको संरक्षणमा, त्यसको सम्वर्धनमा, त्योसित समेत सल्लाह गरेर अनि त्यसैको संलग्नतामा त्यो परियोजना बन्नु पर्यो। त्यति मात्रै होइन, त्यो बनिसकेपछि त्यसबाट हुने लाभमा त्यो जनता, जुन जनतालाई त्यसले असर गर्छ, जुन जनता त्यहाँ बसेको छ र जसको then हुन्छ त्यो चाहिँ प्राकृतिक स्रोत उप संरक्षणमा त्यो जनताले त्यसको चाहिने स्रोतबाट लाभ पनि प्राप्त गर्नु पर्यो। यो हो सिद्धान्त। अब यसलाई हामीहरूले चाहिँ नि अब जनजातिका मान्छेहरू, जनजातिमा भएका कोही जात बढेका छन्, कोही चाहिँ आर्थिक रूपले पछाडि परेका छन् भनेदेखि राज्यले सिद्धान्त त्यस्तो बनाएर विकासका लागि विभिन्न किसिमको सकारात्मक विभेदहरू गरेर विकासका कामहरूमा गर्ने कुरा बेग्लै हो। मेलाम्चीलाई एउटा केस लियौँ हामी। मेलाम्चीमा यहाँको जनताहरूले यो प्रोजेक्टमा उनीहरूको सहभागिता चाहिँ नि हुन यस कारणले जरुरी छ कि यो प्रोजेक्ट यहाँ बन्दैछ, यहाँ बन्ने हुनाले यसको संरक्षण ती जनताहरूले गर्न पाउनुपर्छ। यो प्रोजेक्ट बन्दाखेरि तिनीहरूले काम पाउनुपर्छ त्यहाँका जनताले। अनि यो प्रोजेक्ट त्यति मात्रै नभइकन यो प्रोजेक्ट चाहिँ बनिसकेपछि त्यसको लाभमा केही न केही अंश चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मूल सिद्धान्त त्यो हो। अब त्यसलाई खण्डित गरेर हामीले हेर्न जानुभयो भने यो समाजमा हामीले झन् विग्रह पैदा गर्छौँ कि एउटा मान्छे, एउटा जनजातिको कुनै मान्छे अथवा कुनै जातको मान्छे एउटा ठाउँमा बसिराखेको छ, भोलि त्यो चाहिने जातको मान्छेले चाहिँ नि त्यहाँ बस्दैन, बसाइ सरेर अन्यत्र बस्छ, तल आउँछ। अब त्यो चाहिँ जाति भएकै कारणले ऊ धनी पनि हुनसक्छ, तर जाति भएकै कारणले त्यसमा चाहिँ उसको अधिकार स्थापित हुने भन्ने यो कस्तो किसिमको कुरा हो?
यो प्राकृतिक स्रोतमाथि कसको कति अधिकार हुने र त्यसलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बुँदा नम्बर 169 ले गरेको व्यवस्थालाई सारमा बुझ्ने हो भने प्राकृतिक स्रोतमाथि स्थानीय जनताको अधिकार हुनेछ अरूको जति नै, तर उनीहरूलाई परामर्श गरिनुपर्छ र त्यो स्रोतबाट प्राप्त लाभ उनीहरूलाई पनि उचित बाँडफाँड गरिनुपर्छ। कुरो यही हो नि त पासाङ शेर्पाज्यू?
प्राकृतिक स्रोत साधनमाथि स्थानीय आदिवासी जनजाति लगायत स्थानीय समुदायको प्राथमिकताको हक हुनेछ। त्यसलाई तपाईँ अग्राधिकार भन्नुहोस् वा एकाधिकार भन्नुहोस्, त्यो जे होस्, त्यो प्रयोग गर्ने प्राथमिकताको अधिकार आदिवासी जनजाति लगायत स्थानीय जनताको हुनेछ। यसरी बुझ्नु।
हस्, यहीँनिर टुङ्ग्याउँ आजको छलफल, यहीँनिर टुङ्ग्याउँ। आज हामीले प्राकृतिक स्रोतमाथि कसको कति अधिकार हुने र प्राकृतिक स्रोतको अधिकारको विषयको अन्तर्राष्ट्रिय प्रावधान आइएलओ 169 को बारेमा छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आज प्राकृतिक स्रोतमाथि कसको कति अधिकार हुने भन्ने यो मेलम्ची खोलाको नजिकै तयार पारिएको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सूर्यनाथ उपाध्याय, जो जलस्रोत मन्त्रालयका पूर्व सचिव हुनुहुन्छ र प्राकृतिक स्रोत सम्बन्धी कानुनका ज्ञाता हुनुहुन्छ, अनि सभासद पासाङ शेर्पा, आदिवासी जनजाति महासङ्घका अध्यक्ष र मेलम्ची वरिपरिका 200 भन्दा धेरै स्थानीयवासी, यहाँहरू सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्।